रिक्सा एउटै हो, फेरि आन्दोलन गर्छु भन्दैछन् उनीहरू। अब के गर्नुहुन्छ तपाईँ?
होइन, अब यसमा मैले पनि प्रष्ट रूपमा बुझेर आएँ। अहिले कुराकानी सबै बुझ्दाखेरि अब के किसिमको भएको छ भने अब प्रदेश र स्थानीय सरकार, प्रदेश र स्थानीय सरकारको जिम्मामा आउने भएका कारणले अब यसले कसले गर्दा सजिलो हुन्छ, अब स्थानीय सरकारले गर्दा सजिलो हुन्छ भन्ने किसिमको कुरा आइराखेको छ। अब स्थानीय सरकारमा आउने बित्तिकै म त्यो प्रक्रिया अगाडि बढाउँछु। उहाँहरूसँग पनि मैले अनुरोध गरेको छु, अहिले तपाईँहरू आन्दोलन नगर्नुहोस्, जे जसरी चलिराखेको चल्न दिनुहोस्, यो प्रदेश सभालाई सञ्चालन हुन दिनुहोस्। प्रदेश सभा सञ्चालन भएको छैन। अब कानुन नियम कानुनहरू बन्छन्, बनेर नियम विनियमहरू बनेर आउने बित्तिकै के पहल गर्नुपर्छ त्यो पहलमा हामी लाग्नेछौँ। अहिले आन्दोलन नगर्नुहोस् भनेको छु। र उतापट्टि मैले हाकिम साहबहरूलाई पनि, यो यातायातको हाकिमलाई पनि अहिले तपाईँहरू चाहिँ दर्ता गर्ने काम चाहिँ नबढाउनुहोस्, जो तथ्याङ्क मात्रै, रातो रिक्सा कति छ, कालो रिक्सा कति छ, अन्य जिल्ला अन्य गाविसको अन्य सरकार अन्य स्थानीय सरकारहरूको रिक्सा के कति बाहिर हिँडेको छ, त्यो कति हाम्रो धनगढी उपमहानगरपालिकामा छ, त्यसको तथ्याङ्क क्लियर ल्याएर मात्र हामी मिलेर अगाडि बढाउँला भन्ने किसिमको कुरा भएको छ।
अब त्यो धनगढीका रिक्साहरूलाई व्यवस्थापन गर्नलाई के के पहलहरू हुन्छन्?
होइन, अब धनगढीमा व्यवस्थापन पहिलो कुरा त हामीले एउटा म सिडिओ साहब र यातायातको हाकिम साहब बसेर अब कुनै पनि रिक्सा धनगढीमा चाहिँ आउँदैन, अर्को निर्णय नहुने बेलासम्म र यहाँको धनगढीको रिक्साको चाप नघट्ने बेलासम्म अब रिक्सा चाहिँ खुल्दैन, त्यो निर्णय चाहिँ हामीले गरिसक्यौँ। अब आएका रिक्सालाई कसरी पास गर्ने भन्ने किसिमको कुराहरूमा छ। अब इलेक्ट्रिक रिक्साको ग्रुपको चाहिँ स्थानीय सरकारमा पास गरिदिनु पर्यो भन्ने किसिमको छ, किनभने हामीलाई आर्थिक भार भयो, आर्थिक भार भएका कारणले स्थानीय सरकारमा पास गरिदिनु पर्ने छ। अब स्थानीय सरकारलाई पनि त्यो अधिकार छैन, यातायातलाई पनि त्यो अधिकार रहेनछ। यातायातलाई पनि त्यो अधिकार नभएका कारणले अहिले चाहिँ आएको रिक्साहरू जति चाहिँ चल्छ, अन्यत्रको रिक्साहरू अन्यत्र जान्छ र यो रातो प्लेट भएको जुन व्यापारिकका उद्देश्यमा लागि ल्याएको रिक्साहरू छ त्यसको तथ्याङ्क ल्याएर अनि हामी सरसल्लाह गरेर के गर्न सकिन्छ, के गर्नुपर्छ त्यसलाई हामी अगाडि बढाउँछौँ।
अहिलेसम्म चाहिँ कतिवटा अटो रिक्सा छन् नगरपालिका छन् तथ्याङ्क छैन।
होइन, अब अहिलेसम्म धनगढी नगरपालिकाले हिजो सिफारिस गर्ने क्रममा 652वटाको सिफारिस दिएको, यातायातले आफ्नै कारणले आफ्नै हिसाब किताबले 1700सम्म 1600 1650 पुगाएको भन्ने कुरा छ। अब त्योभन्दा एक पनि रिक्सा बढ्यो भने तपाईँमाथि राम्रो किसिमको हुँदैन भनेर मेरो यातायात र सिडिओ साहब हामी बसेर एक किसिमको सहमति गरेर निर्णय गरेका छौँ। अब रिक्सा चाहिँ धनगढी उपमहानगरपालिकामा खुल्दैन।
अब कतिपय कस्तो छ भने चाहिँ रिक्सा अत्याधिक भए उनीहरूले पैसाले किने तर उनीहरूले पैसा उठाइरहेका छैनन्। धेरैको घरबार पनि ब्याङ्कले लिएर आएको, सहरले लिएर आएको अवस्था पनि छ धनगढी क्षेत्रका।
होइन, यही भनेको मैले पटक पटक के भने अब रिक्सा बढाउनु हुँदैन धनगढीमा, अब रिक्सा बढाउनु हुँदैन। धनगढी ट्राफिक कार्यालयबाट क्याम्पस चौक पुग्नलाई 1 घन्टा लागिराखेको छ अहिले, किनभने कम्तीमा पनि सडक विस्तार गरिसकेपछि त्यसपछि सोचौँला र अहिले हामीले सडक विस्तारहरू गर्न सकिराखेका छैनौँ। सडक विस्तार गर्ने बित्तिकै अहिले हरेक सडकहरू पिच बनिराखेको छ, रिक्सा त्यसै पनि चल्दैन। यहाँले देख्नु भएको छ 100 किलोमिटर धनगढीमा 100 किलोमिटर पिच भइराखेको छ सडक, त्यसैले त्यहाँ रिक्सा त्यहाँ पनि बन्द छ। अनि मेन सडकको हालत भनेको सानो छ, मेन सडकको हालत सानो छ। अब त्यो सडक पनि एडिबीबाट कामहरू सुरु गर्ने बित्तिकै रिक्साको कामै छैन। त्यसैले मैले यो पटक पटक 6 महिना अगाडिदेखि पनि अब रिक्सा बढाउनु हुँदैन भन्दा भन्दै पनि म चुनाव जितेको मितिदेखि कालो रिक्साको नम्बर, कालो रिक्सा बाहेक अन्य रिक्साको चाहिँ नम्बर नदिने भनेर रोकेको, तर यातायातले कानुन त हामीले रोक्न मिल्दैन भनेर उहाँहरूले रातो प्लेट दिएका कारणले यो सबै समस्या खडा भएको। अब अहिले रातो रिक्सा पनि, रातो प्लेट पनि बन्द, कालो प्लेट पनि बन्द, सबै टोटल बन्द गरेको अवस्था छ।